सुशासनको सम्बन्धमा सुशासनलाई कायम गर्दै जाँदाखेरि हुन त हामी गठबन्धन सरकारमा छौँ, गठबन्धन सरकारलाई समेटेर लिनुपर्ने स्थिति पनि र त्यसपछि चुनौतीका बीचबाट पनि विगतमा जुन खालका तपाईँका प्रत्यक्ष जनताले दैनिक उपभोग्य कामहरू गर्नु पर्थ्यो, लाइन लागेर कामहरू गर्ने जुन खालको थियो, त्यो स्थिति आज चाहे त्यो राजधानी विभागमा होस्, वैदेशिक रोजगार विभागमा होस्, मालपोत कार्यालयमा होस्, थुप्रै ठाउँमा जनताले प्रत्यक्ष लाभ पाउने ठाउँमा आज लाइन लाग्नु परेको छैन। र सुधारका कामहरू थुप्रै हुँदाहुँदै पनि त्यसको बिचमा चुनौती छ। आज भ्रष्टाचारीलाई कारवाही गर्दै गर्दा न्यायालयले 2 दिनमै छोड्ने प्रवृत्ति जुन छ, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको आफ्नै क्षेत्र अधिकारहरू छन्, तर कार्यपालिकाले गरेका कामहरूलाई पनि हस्तक्षेप गर्ने जुन खालको न्यायालयमा छ। मैले आज सुने एउटा न्युज, अरुण चौधरीलाई 2 दिनभित्रै रिहा गर्ने न्यायाधीश मुगु सरुवा भयो अरे कारवाही स्वरूप। मुगु भनेको नेपालमै हो, मुगुमै किन सरुवा गर्नु पर्यो? उसलाई त कारवाही त्यो अनैतिकताका हो, भ्रष्टाचार हो, त्यो अपराधीलाई दण्ड दिने ठाउँमा त उसलाई न्याय परिषदले कारवाही गर्नु पर्थ्यो, सरुवा गरेर त त्यहाँ पनि त त्यस्तै गर्ला उसले। त्यसैले यो विडम्बनाको कुरा हो। र जुन खालको अहिले दलाल पुँजीवादी र दलाल नोकरशाही पुँजीवादले राष्ट्रिय पुँजीपति वर्गमाथि जुन खालको दबाब सिर्जना गरेको छ।